हिजो मन्त्री परिषदले निर्णय गरेर दुई दुईचोटि क्याबिनेट निर्णय हुँदा पनि त्यसको निकासा भएन, होइन। अर्थ मन्त्रालयबाट भरतपुर महानगरपालिकाको खातामा 12 करोड गएको थियो। तिर्नुपर्ने दायित्व भरतपुरकै अडिट रिपोर्टमा अथवा महालेखा परीक्षकको प्रतिवेदनमा पनि 18 करोड 43 लाख छ, होइन। र त्यतिखेर पनि अर्थ मन्त्रालयको भाषा अलि मिलेन, अर्थको भाषा नमिलेको कारणले भनेर त्यो फ्रिज भएर गयो। अनि दुई दुईचोटि क्याबिनेटबाट नभइसकेपछि अब फेरि अहिले संसदबाट गयो, होइन। मलाई अब यसको विधि प्रोसेस, अब म जति सरकारी निकायको जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, होइन, उहाँहरू जति त्यति धेरै मलाई अब ज्ञान पनि छैन नि त, होइन। म त एकतर्फी रूपमा यो हुन्छ, तपाईँको दायित्व फरफरक गर्ने भनिसकेपछि भरतपुरले स्वामित्व लिएपछि अब उधारो पनि तिरिन्छ भन्ने हिसाबको प्रक्रियागत सहयोगी मात्रै त भने नि, होइन। अब यो किन यस्तो भइरहेको छ भन्ने कुरामा चाहिँ म पनि यसै भन्न सक्ने अवस्थामा छैन। र यो यतिसम्म यो प्रोसेस लम्बिरहनु पर्ने हो त? एउटा व्यक्तिलाई 5-5 वर्षसम्म यो लेभलको चाहिँ प्रक्रिया मूल्याङ्कन यदि यो दायित्व फरफारक गर्नु थिएन यदि भनेदेखि हिजो परियोजना लिने बेलामै स्वामित्व चाहिँ मिल्छ, दायित्व चाहिँ यो कारणले हामीले गर्न सक्दैनौँ भनेको थियो भने 78 सालमै म सबै चिज चाहिँ सबैलाई छर्लङ्ग हुने गरी मेरो यति उधारो हो, यी पार्टीहरूलाई मैले तिर्नु छ, पैसा यसरी आउँछ भनेर मैले काम गरेँ। त्यहाँ महायज्ञ लाग्यो, त्यहाँ बोलिएका रकमहरू थिए ती आएनन्, मलाई चाहिँ काम नरोक्नु भनिरह्यो, त्यो कारणले मेरो बाध्यता बन्यो, मैले गल्ती गरेँ अथवा सही गरेँ, माफी माग्नुपर्ने ठाउँमा मैले गरेका कमजोरीमा म जहिले पनि म चाहिँ माफी नै माग्नलाई मलाई कुनै गाह्रो छैन, मेरो त्यो स्वभावै होइन। म उत्तेजित, भड्किलो, अशान्त खालको प्रवृत्तिको मान्छे होइन। म त एकदम सत्कर्म सकारात्मक सोच लिएर अगाडि बढ्ने हो। अनि पछिल्लो समय पनि यी विषयहरू जसरी बाहिर आइरहेका छन् त्यो विषयमा पनि मैले कुनै पनि हामी दुवै पक्षको सहकार्यमा यो कर्म भइरहेको छ भने हाम्रो घरभित्रको कुरा हो। हामी फाउन्डेसन, महानगर र सप्लायर्सहरू बसेर आन्तरिक एउटा सहमति गरौँ। भोलि अब यो विधि विधान अथवा कानुनमा ले भोलि काहीँ हामीलाई कानुनी अडचन हुन्छन् भने हामीले कुन परिस्थितिमा निर्णय गरेका हौँ त, होइन? विपदको घडीमा हो अथवा कुनै मानवीय संवेदनाभित्र रहेर गऱ्यौँ, होइन? के अवस्थामा हामीले यो निर्णय गरेका भन्ने कुरा हामी छ्याङ्ग बताउँ, होइन? कानुन उल्लङ्घन गरौँ होइन, विधि विधानलाई उल्लङ्घन गरौँ होइन, तर कुनै पनि परिस्थितिमा निर्णय गर्दा त आन्तरिक सहमतिभित्रका कुराहरूले पनि यो परिस्थितिमा गरिएको है भन्ने कुराले भोलि कहीँ कतै असर पर्छ भनेदेखि हामी तिनै पक्ष भोलि जेलै जानु पर्यो भने पनि, किनभने यहाँ फेक काम छैन, भ्रष्टाचार भएको भए अथवा काम बिग्रेको भएदेखि डराउनु पर्ने हुन्थ्यो होला। यो एउटा सत्कर्म हो, पवित्र उद्देश्यले गरिएको हो, देशका लागि गरिएको हो। त्यो भएर हामी तिनटैको एउटा आन्तरिक सहमति गरौँ अनि बोर्डको बैठकबाट टुङ्गाउँ। टुङ्गाइसकिसकेपछि अनि एकै घन्टाभित्रमा हामी रकम वितरण गरिहाल्छौँ। अनि तिनटै पार्टीले चाहिँ हाम्रो आन्तरिक सहमतिले गरेको हुनाले भोलि त्यसको भइपरि आउने चिजमा हामी तिनटै निकाय जिम्मेवार छौँ है भनेर यसरी गरौँ भनेर मैले त्यो पनि प्रस्ताव गरेँ। होइन, मेरो यो प्रस्ताव ठिक थियो या ठिक थिएन जान्दिनँ म त सोलुसन यसरी निकालौँ न, किनभने 5 वर्ष बित्यो नि त, होइन? 5 वर्ष बित्दा पनि कुनै पनि सोलुसन ननिक्लिसकेपछि त अनि अब के हो त बाटो भन्नेतिर गएँ म।